भूकम्प प्रभावित क्षेत्रमा एकीकृत नमुना बस्ती निर्माणको नेतृत्व लिन सांसदहरूलाई पुनर्निर्माण प्राधिकरणको आग्रह। नीतिगत समस्या भए त्यसलाई फुकाउन सहजीकरणका लागि तयार रहेको सांसदहरूको भनाई। अविरल वर्षासँगै विभिन्न 10 ठाउँमा पहिरो झरेपछि नारायणगढ मुगलिन सडक खण्ड भोलि बिहानसम्म नखुल्ने, बाढीले बगाउँदा कपिलवस्तुमा 3 जनाको मृत्यु। पार्टीको अस्तित्व रक्षाका लागि स्थानीय तह निर्वाचनमा सहभागी हुनुपर्ने राजपा नेपालमा दबाव बढ्दो। चिया गफमा प्रदेश नम्बर 2 का मतदाता भन्छन् विकास निर्माणको आधार तयार पार्न पनि निर्वाचन अपरिहार्य छ। अमेरिकामा आप्रवासीको संख्या कटौती गर्ने उद्देश्यका साथ रिपब्लिकन सिनेटरले ल्याएको प्रस्तावमा राष्ट्रपति ट्रम्पको समर्थन, 10 वर्षमा 50% कटौतीको प्रस्ताव। र श्रीलङ्का विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डियाको गतिलो प्रदर्शन, चेतेश्वर पुजारा र अजिन्क्य रहाणेद्वारा पहिलो दिन नै शतक प्रहार। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रमा नमुना एकीकृत बस्ती निर्माणको लागि नेतृत्व लिन सांसदहरूलाई आग्रह गरेको छ। सिंहदरबारमा आज बसेको संसदको सुशासन तथा अनुगमन समितिको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले भूकम्प प्रभावित क्षेत्रमा एक एकवटा नमुना बस्ती निर्माणको नेतृत्व लिन आग्रह गर्नुभएको हो। भूकम्प प्रभावित क्षेत्रबाट करिब 200 जना सांसदहरूले प्रतिनिधित्व गर्ने भएकाले बस्ती निर्माण गर्ने प्राधिकरणको योजनामा सहयोग पुग्ने पोखरेलको भनाइ थियो। यसअघि सांसदहरूले पुनर्निर्माणको लागि कुनै नीतिगत समस्या भए त्यसलाई फुकाउन सहजीकरणको लागि आफूहरू तयार रहेको बताएका थिए। पुनर्निर्माण कार्यलाई गति दिन उनीहरूले आग्रह गरेको थिए। एमाले वरिष्ठ नेता झलनाथ खनालले एकीकृत बस्ती निर्माणलाई प्रोत्साहन गर्न प्राधिकरणलाई आग्रह गर्दै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई पुनर्निर्माणमा संलग्न गराउन सुझाव दिनुभयो। सांसद मिलन कुमारी राजवंशीले स्थानीय सरकारसँग मिलेर प्राधिकरणले आफ्नो जिम्मेवारीलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। सांसद कल्पना शर्मा जोशीले ज्येष्ठ नागरिक, एकल महिला, विपन्नहरूको नाम छुटेको गुनासो आएकाले स्थानीय सरकारसँग सहकार्य गरेर समस्या समाधान गर्न सुझाउनुभयो।
10 भन्दा बढी ठाउँमा पहिरो झरेपछि नारायणगढ मुगलिन सडक खण्ड भोलि बिहानसम्म नखुल्ने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक सन्तोष पन्तका अनुसार अलपत्र परेका सवारी साधनलाई पहिरो पन्छाएर गन्तव्यतर्फ लगिएको छ। हिजो साँझदेखि विभिन्न ठाउँमा गएको पहिरोले सडकको बीचबीचमा 125 भन्दा बढी सवारी साधन अलपत्र परेका थिए। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार सो सडकको 2 किलो, 3 किलो, सेती दोभान घुमाउने लगायतका 10 भन्दा बढी ठाउँमा ठूला पहिरो खसेको छ। कालीखोला नजिकै 3 किलो भन्ने ठाउँमा पहिरो खसेपछि सो सडक खण्ड हिजो साँझदेखि नै अवरुद्ध छ। सोही पहिरोमा काठमाडौँबाट इलाम जाँदै गरेको ना 6 ख 7121 नम्बरको यात्रुवाहक बस र बा 15 च 9381 नम्बरको स्कर्पियो पुरिएका थिए। बस त्रिशुली नदीमा खसेर बेपत्ता छ भने स्कर्पियो पहिरोमा पुरिएको छ। चालकको चलाखीका कारण मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। यसैबीच मौसमको खराबीका कारण भरतपुरबाट हुने हवाई उडान आज दिनभर प्रभावित भयो। बुद्ध र यति एयरलाइन्सको उडान समय तालिकाभन्दा केही ढिला हुन पुगे। दैनिक 10 वटासम्म उडान गर्दै आएको बुद्धले आज अपराह्नसम्म 4वटा मात्र उडान भर्यो। काठमाडौँ जोड्ने प्रमुख सडक पहिरोका कारण अवरुद्ध बनेपछि सास्ती बेहोर्दै आएका यात्रु हवाई उडान समेत प्रभावित बनेपछि थप मर्कामा परेका छन्। यसैबीच पहिरोका कारण सडक अवरुद्ध हुँदा म्याग्दीमा पनि यातायात सेवा ठप्प भएको छ। पहिरो खसेपछि मुस्ताङ हुँदै उत्तरी छिमेकी चीन जोड्ने अन्तर्देशीय बेनी जोमसोम कोरला सडकको बेनी घाँसा 41 किलोमिटर सडक खण्ड ठप्प छ।
कपिलवस्तुका विभिन्न नदीमा आएको बाढीले बगाएर 3 जनाको मृत्यु भएको छ। एकजना बेपत्ता छन्। बाणगंगा नगरपालिका 11मा पर्ने मधुनिधि घाटमा खोलाले बगाउँदा स्थानीय मिठू चौधरीका 17 वर्षका छोरा सागर थारूको मृत्यु भएको छ। खोलामा पुगेको भैँसी निकाल्न जाने क्रममा थारूलाई बाढीले बगाएको थियो। यस्तै पश्चिमको विजयनगर गाउँपालिका 1 नौडी हवास्थित बिसहवा खोलामा आएको बाढीले बगाउँदा 50 वर्षीय पुष्टे सुनारको मृत्यु भएको छ। सोही खोलाले बगाएर 51 वर्षीय नेत्र सुनार डुबेर बेपत्ता भएका छन्। रोल्पा घर भएका उनको खोजीका लागि प्रहरीले परिचालन गरिएको इलाका प्रहरी कार्यालय गणेशपुरका निरीक्षक खिमबहादुर घरतीले बताउनुभयो। यस्तै शिवराज नगरपालिका 9 शिवगढी बानियाभारका 8 वर्षीय सन्दीप विकको खोलामा डुबेर मृत्यु भएको छ। जङ्गल गएका विक पौडी खेल्न भन्दै खोलामा जाँदा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ।
यता भारी वर्षाका कारण चितवनको माडी आसपासका क्षेत्र बाढीको उच्च जोखिममा रहेको भन्दै बाढी पूर्वानुमान महाशाखाले सतर्क रहन आग्रह गरेको छ। सो क्षेत्रका सर्वसाधारणलाई एसएमएस पठाएर सावधानी अपनाउन तथा सतर्क रहन आह्वान गरिएको महाशाखाका विज्ञ विनोद पराजुलीले जानकारी दिनुभयो। बबई नदी तथा राप्ती जलधार तथा आसपासका साना नदी जलधारमा समेत बाढीको मध्यम जोखिम देखिएकाले सतर्क रहनुपर्ने पराजुलीले बताउनुभयो।
राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी बैठकमा पार्टीको अस्तित्व रक्षाको लागि स्थानीय तह निर्वाचनमा सहभागी हुनुपर्ने मत बलियो बनेको छ। काठमाडौँको बबरमहलस्थित पार्टी केन्द्रीय कार्यालयमा जारी दोस्रो दिनको बैठकमा बोल्ने सदस्यहरूले पार्टीको अस्तित्व रक्षा गर्दै एजेन्डा स्थापित गराउन स्थानीय तह निर्वाचनमा सहभागी हुनुपर्ने तर्क गरेका छन्। पदाधिकारी सदस्य सुरेश पाण्डेले तत्कालीन अवस्थामा चुनावमा सहभागी नभए पार्टीको अस्तित्व सकिने धारणा राख्नुभयो। यस्तै पदाधिकारीहरू अमिरेन्द्र शाह, अजय गुप्ता लगायतका नेताले जनमतको सम्मानको लागि समेत पार्टी चुनावमा सहभागी हुनुपर्ने धारणा राखेका थिए। उनीहरूले संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई निर्णयार्थ पेश गर्दै जस्तो परिणाम आए पनि स्थानीय तह निर्वाचनमा सहभागी हुनुपर्ने धारणा राखेका छन्। यस्तै सुरेन्द्र झा, जितेन्द्र झा लगायतका केही नेताहरूले संविधान संशोधन पारित नभएसम्म निर्वाचनमा जान नहुने भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका थिए। काठमाडौँमा जारी राजपा नेपालको पदाधिकारी बैठकमा बोल्ने अधिकांश नेताले संशोधन प्रस्ताव प्रक्रिया अघि बढाउँदै स्थानीय निर्वाचनमा सहभागी हुनुपर्ने धारणा राखेका छन्। हिजो पहिलो दिन बोल्ने अधिकांश सदस्यहरूले लोकतान्त्रिक पार्टीले जनमतको सम्मानको लागि समेत निर्वाचनमा भाग लिनुपर्ने धारणा राखेका थिए।
तेस्रो चरणको स्थानीय तह निर्वाचनको चर्चा प्रदेश नम्बर 2 का मुख्य शहरी क्षेत्रमा सुरु भएको छ। प्रदेश नम्बर 2 को पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी लगायत जिल्लामा अहिले चुनावी चर्चा तातेको छ। चिया पसलदेखि ग्रामीण क्षेत्रको खेतबारीमा जमघट हुने दलका प्रतिनिधि, कर्मचारी, किसान, मजदुरसम्म चुनावी कुराकानीमा व्यस्त भेटिन्छन्। उनीहरू विकास निर्माणको जग बसाउन निर्वाचन आवश्यक रहेको तर्क गर्दैछन्। थप विवरणसहित रौतहटबाट सहकर्मी पवन यादव।
यसपालि पनि निर्वाचन भएन भने विकासै मामलामा हामी धेरै पछाडि पर्नेछौँ। यहाँका मतदाता तथा प्रत्याशी उम्मेद्वारहरूले अकलबाजी गर्न थालेका छन्। यसपालि त जसरी भए पनि निर्वाचन हुनै पर्छ। रौतहट जिल्ला सदरमुकाम गौर स्थित चिया पसलमा बिहान 5:30 बजे नै साना तथा ठूला दलका नेताहरूको जमघट हुने गरेको छ। उनीहरूमध्ये ठूला दलका नेताले तेस्रो चरणका लागि तोकिएकै मितिमा निर्वाचन हुने विश्वास व्यक्त गर्छन् भने राजपा आबद्ध नेता कार्यकर्ताहरू आफ्नो माग पूरा नहुन्जेल निर्वाचन हुनै नसक्ने अडान राख्छन्। दुवै पक्षले आ-आफ्नै तर्क राखेर चिया गफको समय यसरी नै कटाउँछन्। गौरको मुख्य चोक बीपी चोकमा सरकारी कर्मचारी तथा शिक्षकहरूको बिहान बेलुकी चिया गफ पनि चुनावमै केन्द्रित रहने गरेको पाइएको छ। पूर्व पश्चिम राजमार्गमा अवस्थित जिल्लाको उत्तरी क्षेत्रको सहर चन्द्रनिगाहपुरमा पनि चुनावी माहौल तात्न थालेको छ। चन्द्रपुर नगरपालिका 4 नमुना बस्तीमा रहेको एक चिया पसलमा भेला हुने अधिकांश प्रत्याशी, मतदाता तथा सरकारी कर्मचारी, संचारकर्मीको जमघट हुने गरेको छ। झिसमिसे उज्यालोसँगै एक अर्काको चुनावी गफ सुन्न उनीहरू चिया पसलमा भेला हुने गरेका छन्। दिनभर जसो हुने चुनावी गफमा स्थानीय विकास निर्माणका लागि आधार मानिएको निर्वाचनमा सहभागिताको बहस गर्छन् र उपस्थित हुने सबैलाई चुनावमा मतदानका लागि आग्रह गर्दै गरेको भेटिन्छ। उनीहरूको गफ र चुनावी एजेन्डा चिया पसलमा उपस्थित सर्वसाधारणका लागि भन्ने दिन कटाउने उपयुक्त माध्यम बन्दै गएको छ। तातो चियाको चुस्की लगाउँदै एक वृद्ध भन्छन्, अहिले चुनाव नभए कहिले हुन सक्दैन, अरू पनि निर्वाचन गर्नुपर्छ, त्यसैले स्थानीय तह चुनाव भन्ने अहिले नै हुनुपर्छ। असोज 2 गते नै निर्वाचन हुने आशा उनी व्यक्त गर्छन्। यता निर्वाचन आयोगले प्रदेश निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। छिट्टै यो निर्वाचन सकेर प्रदेश निर्वाचनमा होमिनु पर्ने आयोगको जोड छ। रेडियो कान्तिपुरका लागि पवन यादव, रौतहट।
तेस्रो चरणको स्थानीय तह निर्वाचनको चर्चा अहिले प्रदेश नम्बर 2 मा चुलिएको र त्यसको प्रभाव रौतहटमा के परेको छ भन्ने बारे विवरण प्रस्तुत गर्दै हुन्थ्यो हाम्रा रौतहट सहकर्मी पवन यादव। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा स्वदेशी तथा विदेशी लगानी बढाउनु सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहलले आज राजधानीमा गरेको दोस्रो जिम्मेवार व्यावसायिक सम्मेलनको उद्घाटन गर्दै उहाँले राजनीतिकसँगै मुलुकको अर्थतन्त्र पनि उत्साहजनक हुँदै गएको दावी गर्नुभयो। कुल गृहस्थ उत्पादन बढाउने, थप रोजगारी सृजना गर्ने, लगानी बढाउने सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो।
लगानी बढाउने सम्बन्धमा कतिपय कानून संशोधन भइसकेको र केही संशोधनको प्रक्रियामा रहेको जानकारी गराउँदै प्रधानमन्त्री देउवाले लगानी बढाउन प्रशासनिक र कानूनी झन्झट हटाउने तयारीमा जुटेको बताउनुभयो। विभिन्न सत्रमा 2 दिनसम्म चल्ने सो सम्मेलनमा नेपाल, भारत, चीन, सिंगापुर लगायत मुलुकका 500 भन्दा बढी प्रतिष्ठित व्यवसायी, विभिन्न विषयका विज्ञ, अनुसन्धानकर्ताको सहभागिता छ। सम्मेलनको पहिलो दिन आज विभिन्न विषयमाथि कार्यपत्र प्रस्तुत भएको संयोजक दीपक मल्होत्राले जानकारी दिनुभयो।
गृहमन्त्री जनार्दन शर्माले निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074मा छलफल गर्न आज बसेको संसदको राज्य व्यवस्था समिति बैठकमा मन्त्री शर्माले आयोगले निर्वाचनको मिति घोषणा गर्न पाउने अधिकार माग गर्नु स्वाभाविक भएको बताउनुभयो। निर्वाचन आयोगसँग परामर्श गरेपछि सरकारले निर्वाचन मिति घोषणा गर्ने कानुनी व्यवस्था छ। बैठकमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले विभिन्न निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई नै दिनुपर्ने माग गर्नुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई दिने निर्णय तत्काल गर्न यादवको आग्रह थियो। छलफलमा मन्त्री शर्माले संसदीय समितिको निष्कर्षलाई स्वीकार गरेर विधेयक अगाडि बढाउने विषयमा सरकार लचक रहेको बताउनुभयो।
राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थशास्त्री स्वर्णिम वाग्ले नियुक्त हुनुभएको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले हाल योजना आयोगको सदस्य रहेका वाग्लेलाई उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठकले नेपाल प्रहरीका 11 जना डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय पनि गरेको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएमा महिला सहभागितालाई लिएर बहस सुरु भएको छ। जर्मनीमा सम्पन्न युरोप स्तरीय क्षेत्रीय भेलामा महिला प्रतिनिधिहरूले आफूहरूलाई उचित स्थान नदिएको गुनासो मात्र गरेनन्, विधान संशोधनको दबाव पनि दिए। हाम्री बेल्जियम सहकर्मी नीलम घिमिरेले फ्र्याङ्कफर्ट पुगेर तयार पारेको यो रिपोर्ट।
कि त्यो च्यातेर फालौँ, होइन भने चाहिँ त्यसको चाहिँ जवाफदेही हुनुपर्छ, तपाईँको प्रेसिडेन्ट हुनुपर्छ, तपाईँले क्षमा माग्नुपर्छ।
यी हुन् एनआरएनए महिला फोरमकी संस्थापक उषा। यसै साता जर्मनीको फ्र्याङ्कफर्टमा भएको एनआरएनए क्षेत्रीय सम्मेलनको तेस्रो दिनमा महिलालाई कहीँ कतै स्थान नदिएको भन्दै उनले आक्रोश पोखेकी हुन्। जर्मनीमै बसोबास गर्ने उषा पुरुषहरूको मानसिकता नबदलिएका कारण यसरी महिलालाई हतोत्साही गराएकोमा निकै दुखी थिइन्। हालसम्म पनि एनआरएनए को विधानमा महिलाको लागि कुनै पनि सिट तय नभएका कारण यस्ता समस्या आएको हो। यसै विषयलाई झण्डै एक दशकदेखि नियालेकी पत्रकार अनुराधा पौड्यालको अनुभव।
उषाजीको आक्रोश के थियो भने चाहिँ एनआरएनको केन्द्रीय समितिमा एउटा पद महिला रिप्रेजेन्टेटिभको पद छ, कहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष भन्दा कतातिर हो, सदस्य सरह हो कि अथवा अफिस ब्यारियरमा हो कि त्यो कहाँनिर हो, त्यो चाहिँ स्पष्ट हुनु पर्यो भन्ने चाहिँ उहाँको माग हो।
जर्मनीमा 3 दिनसम्म चलेको गैर आवासीय नेपालीको युरोप स्तरीय क्षेत्रीय भेलामा केही सकारात्मक पक्ष भए पनि सामान्य एउटा प्रणाली र थिति समेत नबसालेको देखिए। बर्मा गए कर्मसँगै भने जस्तै विकसित मुलुकमा बसोबास गर्ने भए पनि चिन्तन र सोच परिवर्तन नभएको भन्दै महिलाले आक्रोश पोखेका हुन्। विभिन्न विषयमाथि चलाइएको छलफलमा पनि धेरैको चासो देखिएन, देखियो त केवल आक्रोश र गुनासो मात्रै। आफ्ना गल्तीका कारण एनआरएनए महासचिव डाक्टर बद्री केसीले चर्को आलोचना खेप्नु पर्यो। केसीले मञ्चबाटै माफी समेत माग्नु पर्यो।
हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ र हाम्रो कार्यक्रममा भएको गल्ती फेरि पनि स्वीकार्न चाहन्छु।
हरेक क्षेत्रमा 33% महिला आरक्षण भइरहँदा पनि एनआरएनए जस्तो संस्थामा नहुनु, विधान समेत संशोधन नगरिनु अचम्म लाग्दछ। महिलालाई महत्वहीन नठानिएको एनआरएनका प्रमुख संरक्षक जीवा लामिछाने।
यस्तो इस्यु उठिसकेपछि अहिले त हामीले 3जना भाइस प्रेसिडेन्ट हुनुहुन्छ, पहिला 2जना हुन्थ्यो, एकजना महिलाहरूलाई चाहिँ विशेष चाहिँ सुरक्षित स्थान महिला मात्रै कन्टेस्ट गर्न पाउने उपाध्यक्ष पदमा भनेर त्यो पनि व्यवस्था यसपटक हाम्रो जुन महाधिवेशन हुन्छ अक्टोबरमा, त्यहाँसम्म पनि हामीले व्यवस्था गरिसकेका छौँ।
संसारमा उज्यालो छर्ने ज्ञानको खानी मानिने युरोपमा बसेर पनि आफ्नै सोच परिवर्तन गर्न नसक्नु निकै ठूलो कमजोरी हो। यस्ता समस्या किन आए? एनआरएनए ग्लोबल अध्यक्ष शेष घले।
आफ्नै परिवारले पनि जुन प्रगति गर्नुपर्ने आफू कन्जर्भेटिभ भएको हुनाले त्यो गर्न नसकेको देख्छु क्या। त्यसैले हामी अलिक ब्रोड माइन्डेड हुनुपर्छ। हामी यो समाज पछाडि परेको पनि त्यही नै हो।
संस्थाको उद्देश्यलाई बोकेर हिँड्ने सदस्य कम र आफ्नो स्वार्थलाई मात्र केन्द्रमा राख्ने प्रवृत्ति बढ्यो भने के हुन्छ भन्ने उदाहरण गैर आवासीय नेपाली संघको जर्मनी भेलाले पुष्टि गरेको छ। संस्थासँगै पद र सँगसँगै व्यक्तिको लालसा हाबी हुने हो भने एनआरएनए पनि कुनै दलको भातृ संगठन बन्न बेर छैन। कान्तिपुर एफएमका लागि निलम घिमिरे, बेल्जियम।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
प्युठान डायरीबाट गिरु भण्डारीको नमस्कार। जिल्लाको मुख्य बजारी केन्द्र बाखाक्वाडी बिजुवार बागदुलाको सवारी व्यवस्थापन महत्त्वपूर्ण मानिएको झिम्रो करिडोर निर्माण अन्यलमा परेको छ। खोलाको किनारमा निर्माण हुन थालेको करिडोर सडक डिभिजन कार्यालय मार्फत डीपीआर भए पनि बजेट भाषण र योजना आयोगको रातो किताबमा शीर्षक नमिलेकाले अन्यल भएको हो। करिडोर सम्भावित रणनैतिक सडकमा हुनुपर्नेमा क्षेत्रीय तथा पर्यटकीय सडक शीर्षकमा परेको सडक डिभिजन कार्यालय देवीस्थान प्युठानका प्रमुख सुरेश नेउपानेले बताउनुभयो। प्युठान नगरपालिकाको कार्यालयमा सोमबारबाटै फोटोसहितको मतदाता नामावलीमा नाम दर्ताका लागि आउने सेवा गरेको भिड लागेका छन्। सर्वसाधारण नाम दर्ताका लागि बिहानैदेखि लाइन बसेर फोटोसहितको मतदाता नामावलीमा नाम लेखाएर घर फर्कन्छन्। हालै सम्पन्न निर्वाचनमा उमेर पुगेर पनि नाम नहुँदा मन परेको उम्मेद्वारलाई भोट दिन नपाएकोमा र यसपालि नाम दर्ता गर्न सर्वसाधारण आएका हुन्। जिल्लाका 9वटै स्थानीय तहको कार्यालयमा नाम दर्ताको व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। जिल्लाभरिका मतदातालाई जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ताका लागि स्थानीय तहमै व्यवस्था मिलाएको जिल्ला निर्वाचन कार्यालय प्युठानको भनाइ छ। जिल्ला अस्पताल बिजुवार प्युठानमा यस वर्ष 226 जना महिलाको शल्यक्रिया गरेर प्रसुति गराएको छ। शल्यक्रिया सहितको सुत्केरी सेवा सुरु भएपछि अस्पतालमा सुत्केरी हुन आउने बिरामीको संख्या समेत बढेको छ। यस वर्ष 1510 जनाले सुत्केरी सेवा लिएको अस्पतालले जनाएको छ। हस्त आजलाई प्युठान डायरी यति नै। गिरु भण्डारीलाई बिदा दिनुहोस्। नमस्ते।
प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा विभिन्न मौद्रिक उपकरणबाट 1 खर्ब 45 अर्ब रुपियाँको आन्तरिक ऋण उठाउने भएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्ष 2074-75 का लागि उठाइने आन्तरिक ऋण तालिका सार्वजनिक गर्दै यो जानकारी दिएको हो। राष्ट्र ब्याङ्कले पहिलो त्रैमासिकमा 32 अर्ब 54 करोड, दोस्रोमा 46 अर्ब 61 करोड 13 लाख, तेस्रोमा 45 अर्ब 88 करोड 86 लाख र चौथो त्रैमासिकमा 19 अर्ब 93 करोड ऋण उठाउने लक्ष्य लिएको छ।
उखु मिलले किसानलाई समयमा भुक्तानी नदिएको भन्दै सुनसरी र मोरङका उखु किसानहरूले आन्दोलनको चेतावनी दिएका छन्। विराटनगरस्थित सन सुगर मिलले उखु खरिद गरेको 6 महिना बितिसक्दा पनि रकम भुक्तानी नगरेको भन्दै किसानहरू आक्रोशित बनेका हुन्। करिब 5000 किसानको 8,28,641 क्विन्टल उखु सो मिलले 42 करोड रुपैयाँमा खरिद गरेको थियो, तर मिलले किसानलाई 10 करोड मात्र भुक्तानी गरेको छ।
अब सेयर। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक साताको अन्तिम दिन आज सामान्य अङ्कले ओह्रालो लागेको छ। नेप्से 2.16 अङ्कले घटेर 1660.58 अङ्कमा पुगेको हो। कारोबार भएका अधिकांश समूहको परिसूचक ओह्रालो लाग्दा समग्र बजारमा नकारात्मक प्रभाव परेको हो। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 10 करोड रुपियाँले बढेको छ। आज कारोबार भएका 163 कम्पनीको 10,001 कारोबारबाट 1 अर्ब 13 करोड 77 लाख 5,555 रुपियाँ बराबरका 28,51,469 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा आप्रवासीको संख्या कटौती गर्ने उद्देश्यका साथ रिपब्लिकन सिनेटले ल्याएको प्रस्तावमा राष्ट्रपति डोनाल्ड ट्रम्पले समर्थन जनाउनु भएको छ। वैधानिक आप्रवासीको संख्या आगामी 10 वर्षमा 50% कटौती गर्ने रिपब्लिकन सिनेट टम कटन र डेभिड पेर्दुको प्रस्तावमा ट्रम्पले समर्थन जनाउनु भएको हो। सो प्रस्तावमा डाइभर्सिटी इमिग्रेसन भिजा डीभी कार्यक्रम बन्द गर्ने तथा विभिन्न मुलुकका शरणार्थीको लागि ल्याइएको स्थायी बसोबास प्रावधान लगायत सुविधा कटौती गर्ने उल्लेख छ। प्रस्तावले कानूनको रूप लिनु अघि कङ्ग्रेसबाट पारित गर्नुपर्ने भएकाले अन्तिम रूप पाउन भने लामो समय लाग्ने बीबीसीले उल्लेख गरेको छ। प्रस्तावमा स्थायी रूपमा अमेरिकामा बसोबास गरिरहेका आप्रवासीका परिवारका सदस्यले ग्रीन कार्ड सुविधा पाउनबाट वञ्चित हुन सक्ने उल्लेख छ। आश्रित पति पत्नी तथा सन्तानको बसाई अवधि समेत सीमित पार्न प्रस्ताव गरिएको छ। सन् 2015मा मात्रै 10,51,031 जना आप्रवासीलाई अमेरिकामा स्थायी बसोबासको लागि अनुमति प्रदान गरिएको त्यहाँको आन्तरिक सुरक्षा विभागले जनाएको छ।
ब्राजिलको संसदले राष्ट्रपति मिचेल टेमर विरुद्धको भ्रष्टाचारको मुद्दालाई सर्वोच्च अदालतमा नपठाउने भएको छ। संसदको तल्लो सदनमा आज भएको मतदानमा टेमर विरुद्ध मुद्दा दायर गर्नुपर्ने विपक्षीको प्रस्ताव विरुद्ध तथा राष्ट्रपतिको पक्षमा बहुमत आएको बीबीसीले उल्लेख गरेको छ। 513 सदस्यीय च्याम्बरमा राष्ट्रपति विरुद्ध मुद्दा दायर गर्ने विपक्षीको प्रस्तावको विपक्षमा 263 र पक्षमा 227 मत आएको छ। प्रस्ताव पारित हुन कम्तीमा 342 मत आवश्यक पर्छ। राष्ट्रपति टेमरले एक कम्पनीबाट 1 करोड 20 लाख डलर घुस लिएको मुद्दा सर्वोच्चमा पुगेपछि अदालतले सो विषयमा निर्णय गर्न संसदको तल्लो सदनलाई जिम्मा दिएको थियो।
अब खेल प्रसङ्ग। निवा प्रेसिडेन्ट 3 on 3 राष्ट्रिय स्तरको पुरुष तथा महिला बास्केटबल प्रतियोगिता पर्सि शनिबार हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा हुने प्रतियोगिता 2 दिनसम्म चल्नेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा 48 पुरुष टिम र 12 महिला टिमले सहभागिता जनाउने जानकारी दिइयो।
चेतेश्वर पुजारा र अजिन्क्य रहानेले पहिलो दिन नै शतक बनाएपछि श्रीलङ्का विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया उच्च योगफल उन्मुख भएको छ। कोलम्बोमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोलीले पहिलो दिनको खेलको समाप्तिमा 3 विकेट गुमाएर 344 रन बनाएको छ। 56 रन जोड्दा शिखर धवनलाई व्यक्तिगत 35 रनमा गुमाए पनि मध्यक्रमका ब्याट्सम्यानले इन्डियन इनिङ्स सम्हालेका छन्। पुजारा 128 र रहाने 103 रनमा not out छन्। दुवैले चौथो विकेटका लागि 211 रनको साझेदारी गरेका छन्। लोकेश राहुल 57 रनमा आउट हुँदा क्याप्टेन विराट कोहली 13 रनमा क्याच आउट भए। इन्डिया 133 रन जोड्दा 3 विकेट गुमाएको स्थितिमा खेलिरहेको थियो। रङ्गना हेराथ र दिलरुवान परेराले समान 1-1 विकेट लिएका छन्। 3 म्याचको सिरिजमा इन्डिया 1-0ले अघि छ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।